हेलो नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म हजुरहरूलाई ब्लाउजको ड्राफ्ट देखाउन गइरहेको छु, हेरिदिनु होला। र साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला है त साथीहरू। म आज हजुरहरूलाई राजस्थानी कपडाको ब्लाउज कटिङ गरेर देखाउन गइरहेको छु, हेरिदिनु होला। एकदम सजिलो र सरल तरिकाले देखाउन गइरहेको छु, हेर्नु होला है त साथीहरू। यही कपडाको ड्राफ्ट लिएर आउँदैछु, हेरिदिनु होला है त। हेर्नुहोला, यो हाम्रो 1.5 इन्च सिलाइ भाग राख्ने यो तलको भाग हो। यो लम्बाइ यो चाहिँ हाम्रो अलिक सानो मान्छेको भएर 13.5 लम्बाइ छ ब्लाउजको ड्राफ्ट हो। यहाँ हेर्नु है, यो कुम भाग हाम्रो 6 हुन्छ, त्यसपछि हाम्रो काखी भाग 6.5। राम्रोसँग हेर्नु होला साथीहरू, बुझ्नुहुन्छ। छाती 9 36 भएको हुनाले हामीले यसलाई 4 भाग गर्दा 9 हुन्छ। 1.5 इन्च सिलाइ भाग, त्यसपछि हाम्रो यो यसमा पनि 1.5 इन्च सिलाइ भाग राख्नुपर्छ। कम्मर 29, अनि यहाँबाट हाम्रो यो गला भाग हो 2.5 र यहाँदेखि कति खोल्ने गला तल, यसमा चाहिँ हामीले 7.5 खोलेको छौँ, हेर्नुहोला। यहाँबाट 2.5, हामीले यसलाई मन्दिर भाग, मन्दिर गला बनाउन गइरहेको छौँ। अनि यो हाम्रो सेन्टर छातीको भाग हो, हेर्नुहोला। हामीले 10मा चिनो लगाएको छौँ। त्यसपछि यो हाम्रो यो टेकिङ भाग यहाँको 2.75, त्यसपछि यहाँबाट 1.5, यहाँबाट हामीले पनि यो टेकिङको भाग 2.5 इन्च राखेको छौँ, हेर्नुहोला। यस्तो छ यो ब्लाउजको ड्राफ्ट, हेर्नुहोला। खासै यो घामले गर्दा अलिक देखाउन गाह्रो भइरहेको छ। कटिङ गरेर, अब कटिङ गरेर देखाउँदैछु, हेर्नुहोला। यो मन्दिर गला हो है, हेर्नु है ब्लाउजको। यो भयो हाम्रो अगाडिको पाटा। मैले यो पछाडिको ब्याकको उ गर्न गइरहेको छु, पछाडिको पाटा काट्न गइरहेको छु, हेरिदिनु होला। यो हामीले अगाडिको भागलाई नै छापेर हामीले यसरी छापेर गर्नुपर्छ, हेर्नुहोला है त। अलिकति भिडियो बनाउन कस्तो गाह्रो भइरहेको हेर्नु न साथीहरू। स्ट्यान्ड छैन, स्ट्यान्ड नभएपछि अलिक गाह्रो हुने रहेछ। अब हामीले यो छापेको भागमा यसरी काट्ने हेर्नुहोला है। पाटाभन्दा हामीले पछाडिको भागलाई अलिकति हाफ इन्च बढाएर काट्ने गर्नुपर्छ है साथीहरू, हेर्नुहोला। यो ब्याक साइडको भाग चाहिँ अलिक हाफ इन्च अलिक बढी काट्नुपर्छ है। अब हामीले यसलाई यस्तै गरेर यो अगाडिको पाटा निकाल्ने है। अनि हामीले यसलाई अब यो गला भाग, अब यसमा हामीले यो यसरी काटिसकेपछि हामीले यो गला भाग यहाँबाट हजुरहरूलाई थाहा छँदै होला होइन, यो 2.5 इन्च हामीले गला भाग राख्छौँ है। यहाँबाट हामीले यो इन्ची टेप हेर्नु होला, 2.5, 2.5मा हामीले यसरी चिनो लगाउँछौँ, हेर्नु होला। त्यसपछि हामीले यहाँबाट यसरी गला भाग नाप्नुपर्छ, हेर्नु है साथीहरू। यसरी हल्का यो तेर्सो, र हाम्रो यो गला धेरै खोल्ने भएको हुनाले हेर्नु होला है त, 12 गला खोल्ने भएकोले साथीहरू हामीले यहाँबाट यहाँ 2.5 राखेका छौँ है, यो गला भाग हो हैन। त्यसपछि हामीले यहाँदेखिको यो पछाडिको भाग कति खोल्ने, यहाँबाट यहाँ हामीले 12मा 12 खोल्ने भएकोले यहाँबाट यहाँसम्म 12 को चिनो लगाएको छौँ। हेर्नु होला, यो ब्याक साइड हो है। यो चाहिँ हल्का हल्का गोलो गोलो टाइपको छ पछाडि गला, तर ओपन हो है साथीहरू, हेरिदिनु होला। अलिकति भिडियो बनाउन कस्तो गाह्रो भइरहेको छ एक्लै भएकोले, मसँग स्ट्यान्ड पनि छैन, तर पनि हजुरहरूलाई अलिकति सजिलो होस् भन्ने हुनाले र चाहिँ यहाँ हेर्नु होला है त। यो हामीले यसरी कटिङ गर्छौँ, हेरिदिनु होला। यो 12 गला खोलेको हो है साथीहरू, 12 हो, हेरिदिनु होला। यो चाहिँ हल्का हामीले गोलो गोलो हल्का गोलो जस्तो खोलेको छौँ, हेरिदिनु होला है। हेर्नु होला, यो पछाडि चाहिँ हाम्रो अलि हल्का घैला टाइपको गला छ है, हेरिदिनु होला। अनि हामीले यहाँ यसमा भयो, हेरिदिनु होला। यो हाम्रो अगाडिको पाटा हो, हेर्नु है साथीहरू। हजुरहरूलाई सहज भएसम्म, सजिलो भएसम्म मैले भिडियो हजुरहरूलाई देखाउने छु, हेरिदिनु होला। यो पछाडिको पाटा भयो भने यो हाम्रो अगाडिको भयो, हेरिदिनु होला है साथीहरू। अलिकति घाम पनि छ नि त, त्यही भएर कस्तो कस्तो भइरहेछ। यो अगाडिको पाटा भयो, यो चाहिँ हामीले मन्दिर गला गरेको छौँ, हेरिदिनु होला। हो, यो अगाडिको पाटा हो, हेर्नु होला। यो चाहिँ हामीले यो अगाडिकोमा चाहिँ हामीले यो चिनोहरू राख्छौँ, हेर्नु। यहाँदेखि यहाँसम्म हामीले यो 13 राखेको छौँ, यो 13 इन्चको हो है। यति चाहिँ सिलाइ भाग हो। अनि हामीले गला यहाँबाट यहाँ 7.5 गरेका छौँ, यहाँबाट यहाँ हामीले 2.5 गर्ने हो है। अनि हामीले यहाँबाट यहाँ चाहिँ हामीले ब्लाउजको सेन्टर 10मा राखेको छौँ र यहाँदेखिको यहाँसम्म चाहिँ हामीले सानो मान्छे हुनु भएकोले 2.5 इन्च टेकिङ भाग राखेको छौँ। यहाँबाट हामीले यहाँसम्म 1.5 इन्चमा गरेको छौँ भनेदेखि हामीले यहाँबाट यहाँ हामीले 1 इन्चमा यो टेकिङ भाग राखेको छौँ, हेर्नु होला है त साथीहरू। त्यसपछि हामीले यो काखी भाग गरेर यहाँबाट यस्तो टेकिङ भाग राखेको छौँ, घामले गर्दा देखिएको छैन, हेर्नु होला। अलि राम्रोसँग हेरिदिनु होला, बुझ्नुहुन्छ हजुरहरूले। यदि बुझ्नु भएन भने पनि मलाई कमेन्ट गर्नुहोला, म हजुरहरूलाई सजिलो, एकदम सजिलो हुने गरी, अझ सजिलो हुने गरी म भिडियो लिएर आउनेछु। यो चाहिँ ब्लाउजको कटिङ हो, राजस्थानी ब्लाउज हो है, हेर्नु होला। र हामीले पछाडिको पाटामा पनि हामीले यहाँबाट यहाँ 2.5मै टेकिङ भाग राख्छौँ है साथीहरू, हेर्नु होला। अब हामीले यसलाई भित्री काट्ने हो। यसलाई कसरी भित्री काट्ने भन्दाखेरि फेरि भित्री छापेर काट्नुपर्छ, यो भित्रीमा छापेर काट्नुपर्छ है, हेर्नु होला। एकदम सजिलो हुन्छ यो भित्री यसरी यो बाहिरी हामीले काटिसक्यौँ भने भित्री यसरी छापेर काट्नुभयो भने हामीलाई अलि थोरै कपडाले पनि पुर्याउन सकिन्छ है, हेर्नु होला। हजुरहरूलाई मैले एकदम सजिलो गरी सिकाउन गइरहेको छु, हेरिदिनु होला है त साथीहरू। सकेसम्म त म सजिलै होस् भन्ने गर्न चाहन्छु। अब हामीले यो छापेको भागलाई यसरी काट्ने है, यसरी काट्दा हामीलाई एकदम सजिलो हुन्छ साथीहरू। यो पछाडिको पाटा काटियो, यसरी बराबर बनाएर राख्नुपर्छ साथीहरू, सजिलो हो। यो अगाडिको पहिला बाहिरी भाग काटेपछि हामीलाई भित्री भाग काट्न सजिलो हुन्छ, हेर्नुहोला है। हेर्नुहोला, यो पछाडिको भाग हो है। पछाडिको भाग काटेको हेरिदिनु होला। यसरी काट्ने। सकियो।